आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। हामी माझ आज टाढाबाट पाहुना आउनुभएको छ। उहाँ कोही नभएर नेपालकै एक एडभोकेट हुनुहुन्छ, जसको नाम हो कैलाशमान साशंकर। आउनुहोस्, उहाँलाई जीवनको यात्रा कार्यक्रममा स्वागत छ। स्वागत छ हजुर तपाईँलाई।
हजुर, हस्, धन्यवाद।
कसो हुनुहुन्छ?
सन्चै छु, ठिकै छु, सामान्य छु।
अनि हामीले तपाईँको बारेमा चाहिँ धेरै सुन्यौँ। तपाईँ नेपालबाट एक मिडियामा काम गर्ने पनि हुन्थ्यो, चर्चमा काम गर्ने, अनि वकिल पनि, एडभोकेटमा पनि र चर्चहरूको बिचमा पनि काम गर्ने हुनुहुन्थ्यो। भनेपछि तपाईँको सुरुवातबाट एउटा मिडियाको सुरुवात कसरी भयो, यो कुरालाई बुझौँ न।
धन्यवाद। यहाँले राख्नुभएको जिज्ञासा निकै चाखलाग्दो छ। मिडियाको सुरुवात कसरी भयो भन्ने कुरामा म छोटो यहाँलाई बताउँ। मिडियामा मेरो सुरुवात भनेको म विद्यार्थी हुँदादेखि नै मिडियाको क्षेत्रमा लागि हो। मिडियाको क्षेत्रमा मैले कोही सिनियरहरूसँग त्यतिखेर जवान हुँदाखेरि हल्का काम गर्ने मौका पाएँ। जस्तो अहिले वरिष्ठ पत्रकार हाम्रो किशोर जो हुनुहुन्छ, उहाँसँग पनि काम गरेँ। अनि श्रीनिवास भन्ने जो हुनुहुन्थ्यो, उहाँसँग पनि, उहाँ हुनुहुन्छ अहिले पनि, तर अहिले चाहिँ म काम गर्दिनँ। उहाँहरूले सुरुवात मास कम्युनिकेसन भनेर सुरु गर्नुभएको थियो। यो आजभन्दा लगभग 40 वर्ष अगाडि होला। उहाँहरूसँग कुरा गर्ने मौका पाएँ। किशोर भन्ने चाहिँ किशोर नेपाल, किशोर अरू पनि हुन्छ फेरि। उहाँहरूसँग मैले सबैभन्दा पहिला चाहिँ मिडियामा असिस्टेन्टको रूपमा काम गरेको हुँ। धेरै अगाडिको कुरा भयो। त्यसपछि एउटा आएर मैले मिडियाको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले स्पार्क भन्ने अङ्ग्रेजी यो मासिक हामीले एउटा साथीहरूको टिम मिलेर निकाल्ने गरेका थियौँ काठमाडौँमा। त्यो निकै नै चल्यो। यो चाहिँ पुरै परिवारले पढ्न मिल्ने, हेर्न मिल्ने खालको, बच्चादेखि लिएर वृद्धसम्मलाई इन्टरटेनमेन्ट अनि इन्फर्मेसन हुने खालको पत्रिका थियो। त्यो छोटो समय हाम्रो स्कुलबाट आउट भएका साथीहरूको एउटा जमातले निकालेको थियो, म पनि सहभागी भएको थिएँ। त्यो एउटा चल्यो मिडियाको क्षेत्रमा छोटो अनुभव। त्यसपछि अरू हामीले विभिन्न पब्लिकेसन्सहरू गऱ्यौँ, टेलिफोन डिरेक्टरीहरू पनि निकाल्यौँ काठमाडौँमा, जो चाहिँ पहिला खासै थिएन। त्यस्तै गर्दै गर्दै हामीले अलिअलि अलिअलि मिडियाको कामहरू गर्दै आयौँ र मैले फाइनली विदेशका केही पत्र पत्रिकाहरू अनि टेक्निकल र बिजनेस पब्लिकेसन्सहरूमा सहभागी हुने मौका पाएँ। जस्तो उदाहरणको लागि अमेरिकाको USA Today भन्ने त्यतिखेर भर्खरै निस्केको डेली हो, कलरमा भर्खर निक्लेको अमेरिकाको, त्यसमा नेपालको लागि काम गर्ने मैले मौका पाएको थिएँ। त्यस्तै गरिकन McGraw-Hill कम्पनीको पनि उनीहरूको त्यतिखेरै ओभर 100 पब्लिकेसन्सहरू थिए। त्यसमा अराउन्ड 20 पब्लिकेसन्स चाहिँ हाम्रो नेपालको लागि उहाँहरूले हामी मिलेर नै सेलेक्ट गरेर त्यहाँको प्रमोट गर्ने काममा म लागेको थिएँ। त्यसलाई मैले लगभग 3 वर्ष जस्तो काम गरेँ। त्यस्तै गरी इन्डियाका अरू पब्लिकेसन्सहरूमा पनि काम गरियो। इन्डियामा होइन, नेपालमै र नेपालको लागि उहाँहरूको विशेष मार्केटिङको क्षेत्रमा गरियो। यस्तो प्रकारले हेर्दाखेरि म मिडियाको क्षेत्रमा अलिकति सक्रिय भएकै ठान्छु। त्यहाँबाट सुरु भएको हो। पछि गएर मैले नेपालमा नै एउटा एडभर्टाइजिङ एजेन्सी सुरु गरेँ, ताकि हामी अलिकति एडभर्टिजमेन्टको क्षेत्रमा, त्यो इन्डस्ट्रीमा केही प्रमोट गर्ने स्कोप भएको कारणले हामी पनि त्यसमा लागि पर्न सकौँ भनेर। त्यसरी गर्दा हुँदी मैले अब त्यतिखेर प्रचलित मिडिया नेपालको मेन लाइन मिडियाहरू जस्तो गोरखापत्र, अनि राइजिङ नेपाल अनि रेडियो नेपाल, त्यति तिनवटा मात्रै थिए सरकारी मिडिया। त्यसपछि तत्कालै 1-2 वर्ष पछाडि 42 सालमा नेपाल टेलिभिजन आयो। त्यसपछि बिस्तारै प्रजातन्त्र आइसके पछाडि तपाईँको प्राइभेट सेक्टरको मिडियाहरू आए, जस्तो कान्तिपुर होइन, कान्तिपुर पब्लिकेसन, कान्तिपुर नेपालीमा, अङ्ग्रेजीमा अब काठमाडौँ पोस्ट भन्ने आयो। त्यसपछि अरू पनि थुप्रै आएको थियो मिडियाहरू। लगभग त्यतिखेर प्राइभेट मिडियाहरू झन्डै आधी दर्जन जस्तो आएको थिए।
तिनीहरू सँगसँगै आबद्ध भएर मैले चाहिँ विशेष एडभर्टिजमेन्ट मटेरियल प्रड्युस गर्ने र एजेन्सीको रूपमा काम गर्ने गऱ्यौँ। त्यसैले अलिकति नजिकै भएर त्यतिखेर तत्कालीन सुरु भएको नयाँ सुरुवाती बिन्दुमा भएको मिडियाहरू भएको कारणले हामीले कतिपय अवस्थाहरूमा सँगसँगै धेरै सहकार्यहरू गर्ने मौका पाएको थिएँ। यसरी हाम्रो मिडियाको काम सुरु भएको हो। अब पछिल्लो चरणमा आएर चाहिँ हामीले धेरै कामहरू अगाडि बढिसकेपछि, धेरै चरणहरू अगाडि बढिसकेपछिको कुरा चाहिँ हामीले गुड न्युज एफएम भनेर हामीले आफ्नो स्टेसन, एउटा चाहिँ रेडियो स्टेसन, एफएम स्टेसन खोलेको हौँ। यो चाहिँ 2006 सालमा सन्, त्यो चाहिँ अहिलेसम्म निरन्तर चलिआइराखेको छ। धेरै कामहरू गरेको छैन, तर धेरै इम्प्याक्ट पारेको छ। धेरै मानिसहरूलाई यसले गुड न्युज एफएम जसरी गुड न्युज सञ्चार गर्नको लागि, प्रवाह गर्नको लागि भन्ने हामीले उद्देश्य राखेर त्यसको सुरु गऱ्यौँ। त्यसले चाहिँ काम राम्रो सन्तोषजनक ढङ्गबाट र कतिपय घटनाहरू हामीले हेर्दाखेरि हामीले आशा गरेको भन्दा अलि बढी नै पनि काम भइराखेको हामी देख्दछौँ र अहिलेसम्म पनि गुड न्युज एफएममा हामी आबद्ध छौँ। हामी केही साथीहरू मिलेर सुरु गरेका हौँ र हामी साथीहरू अहिले कन्टिन्यू छौँ। यो टिमले गरेको काम हो अनि यो एक प्रकारले हामीलाई मिडियाको क्षेत्रमा सन्तुष्टि दिने एउटा जमर्को एउटा कदम भएको छ।
र तपाईँको अनुभवमा वास्तवमा क्रिस्चियन मिडियाहरू चाहिँ कस्तो हुनुपर्छ अलिकति बताइदिनुहोस्।
धन्यवाद। क्रिस्चियन मिडिया अथवा मिडियाको क्षेत्रमा मिडिया नै भनौँ, सामान्यतया भन्ने हो भने मिडिया नै कस्तो हुनुपर्छ भन्ने कुरामा पहिला थोरै म चिन्तन गर्न मन लाग्यो। मिडिया भनेको भएको घटेको सत्य तथ्यलाई जनता समक्ष अथवा चासो लिने सम्बन्धित टार्गेट समूह समक्ष पुर्याउने, परिवर्तन नगरिकन जस्ताको तस्तै पुर्याउने एउटा चाहिँ एउटा माध्यम हो। त्यस अर्थमा भन्नुपर्दाखेरि क्रिस्चियन मिडिया कस्तो हुनुपर्छ भनेर यहाँले सोध्नुभएको प्रश्नमा क्रिस्चियन मिडिया क्रिस्चियनिटी अथवा क्रिस्चियन कन्टेन्टलाई, क्रिस्चियन सामग्रीलाई यो मानिसलाई बढी अझ स्पष्ट जस्ताको तस्तै बुझ्नको लागि प्रष्ट पार्ने एउटा मिडिया हुनु पर्यो। र यो मिडिया कस्तो हुनुपर्छ भने जनताले, मानिसहरूले बुझ्न सक्ने भाषामा, बुझ्न सक्ने शैलीमा चाहिँ यसलाई प्रवाह गर्ने किसिमको मिडियाको भूमिका यसले खेल्नुपर्ने हुन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ बाहिरी संसारमा हुने मिडिया र यो क्रिस्चियनिटीमा हुने मिडियामा अलिकति फरक पनि हुन्छ। केही दुईवटा कुरा म भन्न चाहन्छु। एउटा चाहिँ भनेको कसले गर्ने यो मिडियाको सञ्चालन र यो मिडियामा को सहभागी हुने भन्ने कुरा हुन्छ भनेदेखिलाई, अर्को चाहिँ हुन्छ यसले किन चाहिँ त्यो सामग्रीहरूलाई मानिस समक्ष लाने भन्ने कुरा हुन्छ। को भन्ने कुरा किन चाहियो भन्दाखेरि मिडियामा कसले सामग्री सम्प्रेषण गर्छ, कसले प्रवाह गर्छ भन्ने कुराले धेरै महत्त्व किन पनि राख्छ भन्नुहोला भनेदेखि जानकार व्यक्तिले र ठिक सामग्रीलाई समझदारीमा राख्न सक्ने व्यक्तिले ठिक प्रकारले पस्किन सक्छ, प्रस्तुत गर्न सक्छ, सम्प्रेषण गर्न सक्छ। त्यस अर्थमा चाहिँ ठिक व्यक्ति हुनुपर्छ भन्ने हो। दोस्रो चाहिँ अब सही सामग्रीहरू र चाहिँ कुन उद्देश्यले लाने र कस कहाँ लाने भन्ने कुरामा पर्छ। यो तिनवटा कुरा चाहिँ एकै ठाउँ मैले राखेँ। यो चाहिँ ठिक व्यक्ति कहाँ ठिक कुरा पुग्नु पर्यो। ठिक व्यक्ति कहाँ ठिक कुरा पुग्यो भने त्यो राम्रो समझदारीमा जाँदैन, त्यसले राम्रो प्रभाव पार्दैन। त्यस अर्थमा पनि कन्टेन्ट ठिक हुनु पर्यो, सामग्री, त्यसपछि चाहिँ कस कहाँ लाने भन्ने कुरा पनि चाहिँ त्यो उत्तिकै गम्भीर कुरा छ, त्यसको पनि उत्तिकै महत्त्व छ। त्यस्तै गरिकन कसरी लाने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यी दुईटा पक्षलाई चाहिँ, एउटा चाहिँ पठाउने पक्ष, एउटा चाहिँ पठाइने पक्ष, यो चाहिँ मिल्नुपर्छ। यसको तारतम्यता चाहिँ मिल्यो भनेदेखिलाई यसले बढी चाहिँ प्रभावशाली भूमिका खेल्छ। किनभनेदेखिलाई अहिले क्रिस्चियनिटीमा थुप्रै हामी भन्ने गर्छौँ झुटा शिक्षा भनेर, होइन? कति चाहिँ अब असान्दर्भिक शिक्षा हुन सक्छन्, झुटा शिक्षाको, कति चाहिँ कन्टेन्टलाई चाहिँ बटारेर अब तोडमोड गरेर आफ्नो फाइदाको लागि गर्ने कामहरू पनि हुन्छन्। त्यसैले ती कुरा नहुनको लागि नै हामीलाई पठाउने पक्ष र प्राप्त गर्ने पक्ष ठिक हुनुपर्छ। यो कुराको तादामिता मिलिसकेपछिलाई हामीले जसरी परमेश्वरको सन्देशलाई एक अक्षर पनि तलमाथि नगरिकन, नघटाइकन, नबढाइकन गर्नुपर्छ भन्ने कुरा छ, यो कुरा चाहिँ हामीले कायम राख्न सक्छौँ जस्तो मलाई लाग्छ।
अनि यसो भन्दै गर्दाखेरि मिडियामा पनि झुटा मिडियाहरू छन् नेपालमा।
मिडियै झुट्टा भन्ने त सायद हुँदैन होला। मिडियामा त्यही हो, काम गर्ने मान्छे झुटा हुन सक्छन् र उसको परिकल्पना झुटा हुन्छ, उसले राख्ने सामग्री झुटा हुन्छ, अथवा सत्यलाई जस्ताको तस्तै प्रवाह नगर्ने किसिमको, कम्युनिकेट नगर्ने किसिमको हुनसक्छ। त्यसैले मिडियै झुटा त हुँदैन, किन मिडिया भनेको इक्विपमेन्ट मात्रै हो, एउटा माध्यम मात्रै हो। यसमा काम गर्ने, यसलाई सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ, मिडियालाई प्रयोग गर्ने व्यक्तिहरू चाहिँ सही विधि को आकलन गर्न नसकेको हुनाले ती व्यक्तिहरूबाट गडबडी हुन सक्छ। त्यसैले सही व्यक्तिहरूबाट सञ्चालन हुनु चाहिँ पर्दछ।
आजको डिजिटल वर्ल्डमा चर्चबाट पनि अब यो लाइभ हुने, चर्चबाट पनि ब्रोडकास्ट हुन्छ है, यो तपाईँले कतिको सठिक ठान्नुहुन्छ?
चर्चबाट ब्रोडकास्ट हुने कुरालाई सठिक ठान्न सकिन्छ। त्यही अब मैले अलि अगाडि भनेको जस्तै सही रूपले गयो सामग्री भनेदेखिलाई चर्च त एउटा मिसन पुरा गर्ने एउटा थलो हो, जहाँ परमेश्वरको उपस्थिति हुन्छ, निर्देशन हुन्छ, अधीनस्थ हुन्छ, नियन्त्रण हुन्छ, अगुवाई हुन्छ, अनि मानिसहरू परिचालित हुन्छन्, होइन? त्यसले गर्दा चर्चले चाहिँ अब मिडिया प्रयोग गरेर अथवा म्यानुअल्ली, होइन, मान्छेको आफ्नै मुखले, आफ्नै लेखाइले, आफ्नै हातले, आफ्नै अङ्गहरूले गर्ने प्रचार प्रसार मा थप चाहिँ टेवा पुर्याउनको लागि, थप त्यसलाई चाहिँ बढी सशक्तिकरण गर्नको लागि चाहिँ मिडिया प्रयोग गर्ने हो। त्यसैले चर्चले मिडिया प्रयोग गर्नु मा कुनै प्रश्न छ जस्तो मलाई लाग्दैन। गर्नु मिल्छ, गर्नुपर्छ पनि, सकेसम्म भ्याइन्छ भने, सकिन्छ भने गर्नुपर्दछ।
भनेपछि मिडियाको महत्त्व चर्चलाई अवश्य छ।
हामीले 2006 सालमा गुड न्युज एफएम मिडिया सुरु गऱ्यौँ। यो चाहिँ चर्चका जिम्मेवार व्यक्तिहरूको बिचमा सल्लाह भएर नै भएको। त्यसैले पास्टर्स लिडर्सको बिचमा सल्लाह भएर नै हामीले एउटा टिम खडा गरेर गरेका हौँ। त्यस कारणले यसको कन्सेप्ट, मिडियाको कन्सेप्ट चर्चबाट नआए पनि मिडियाको प्रयोग गर्नुपर्छ भन्ने एउटा चेतनाको स्तर चाहिँ वृद्धि चर्च बेस्ड अप्रोचबाट नै आएको हो। किनभने चर्चले सुसमाचार फैलाउनुपर्छ भन्ने कुरा विश्वास गर्छ र आफूलाई त्यहाँ लगानी गर्छ। त्यसै क्रममा कसरी भन्ने प्रश्न जब आउँछ, समसामयिक रूपमा प्रभावकारिता कायम राख्नुको लागि यो मिडियाका कुराहरू आउने हुन्, होइन? अब पत्र पत्रिका सुरुमा थिए, त्योभन्दा अगाडि केही पनि थिएन, होइन? मुखले भन्ने कुरा हुन्थ्यो, यात्रा टाढा टाढा गएर सुसमाचार सुनाउने कामहरू हुन्थे, पछाडि ट्र्याक्सहरू छापेर बाँड्ने कामहरू भयो। त्यो पढेर कसैले चाहिँ हामीले बोलेर नभ्याउने मान्छेहरूलाई त्यो ट्र्याक्सले काम गरोस्, पढुन् र उनीहरूले बुझेर सुसमाचारले ग्रहण गरून् भन्ने उद्देश्य हुन्थ्यो। भनेपछि चरणबद्ध रूपमा युगको परिवर्तन सँगसँगै समाजमा उपलब्ध माध्यमहरूको विकासको क्रम सँगसँगै अहिले अब रेडियो, टेलिभिजन, त्यस पछाडि अब अरू सोसियल थुप्रै मिडियाहरू, होइन, अहिले त एआईसम्म पनि आएको छ। त्यसले गर्दा चर्चले यी कुराहरूलाई हेरेर चर्चले यिनीहरूलाई सदुपयोग गर्नु जरुरी छ, गर्नुपर्छ। किनभने जमाना अनुसारको कम्युनिकेसनको मिडिया हामीले प्रयोग गर्न सकेनौँ भने जुनसुकै अभियान पनि पछाडि पर्छ। चर्चको पनि त्यही नै हो कुरा।
अब हाम्रो बुझाइ फरक फरक हुनसक्छ, तपाईँ सिनियर हुनुहुन्छ, सुरुवातदेखि नै तपाईँले यो मिडियालाई बुझेर बढाउँदै ल्याउनु भएको छ र विशेष त गुड न्युज एफएमसम्म आउँदाखेरि, त्यहाँ आउँदाखेरि तपाईँ आफै बोर्ड मेम्बर हुँदै चेयरम्यान हुँदै गर्नुभएको थियो। तर मलाई एउटा प्रश्न छ, यो मिडिया भने चाहिँ के हो वास्तवमा?
मिडियालाई नेपालीमा, सरल नेपालीमा माध्यम भन्नु पर्यो। यसलाई अलिकति भाषा चेन्ज गर्नु भने वाहक भन्नु पर्यो, होइन? यसलाई वाहन पनि भन्न मिल्यो। त के वाहन त भन्दाखेरि मिडिया भनेको खास गरिकन भन्ने हो भने विचारलाई यसले बोकेर, विचारलाई हिँडाएर, उडाएर, गुडाएर जसरी हुन्छ यसले अर्को मान्छेको कानमा पुर्याउँछ। बेसिकली मिडिया भनेको यही हो। त्यसैले मिडियाले विभिन्न कालखण्डमा आफ्नो रूप बदलेको छ। पहिला जस्तो प्रभुले डुङ्गाबाट प्रचार गर्नुहुन्थ्यो अनि टाढाको डुङ्गा पारीको मान्छेहरूले सुन्थे। त्यतिखेर चाहिँ पानीबाट त्यो वेभ, त्यो छालबाट चाहिँ तरङ्ग पैदा भएर मानिसहरूले टाढासम्म त्यो आवाजलाई सुन्ने गर्थे भन्ने हामी सुन्छौँ, थाहा पाउँछौँ। अब अहिले पछाडि आएर चाहिँ अलिकति ब्याट्री स्याट्री फिट गरेर होइन, हामीले केही सामग्री बनाएर अलिक ठुलो आवाज बनाएर ठुलो चौरमा सुनाउने काम गऱ्यौँ, त्यो पनि मिडिया नै हो। त्यस पछाडि आएर तपाईँको आवा भन्थ्यौँ हामीले, आवाको माध्यमबाट एउटा मेसिनलाई एक ठाउँमा राखेर कोडरको रूपमा त्यसलाई चलाएर अर्कोपट्टि कति दूरी पछाडि चाहिँ नि त्यसलाई डिकोडरको रूपमा एउटा मेसिन फिट, इक्विपमेन्ट फिट गरेर मान्छेको कानमा पुर्याउने गरिन्थ्यो, होइन। कतिचोटि टेलिप्रिन्टरको माध्यमबाट एक ठाउँबाट टाइप गरेर अनि पठाएर उतापट्टि प्रिन्ट हुने त्यस्तो पनि गरिन्थ्यो। त्यसैले मिडियाको विभिन्न स्वरूपहरू चाहिँ पाइन्छ। अब अहिले पछाडि आएर तपाईँ हामीले जे चलाइराखेका छौँ त्यो मिडिया भयो। त्यसैले कुनै विचारलाई, कुनै सन्देशलाई एक ठाउँबाट एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सारिने जुन ध्वनि हुन्छ, त्यो ध्वनिलाई चाहिँ समाहित गरेर त्यसलाई नबिग्रिने गरिकन प्रसार प्रसार गर्ने चाहिँ माध्यम जे पनि हुन्छ त्यो मिडिया हो।
यसुको पालामा तपाईँले कुरा गर्नुभयो, एकदमै रमाइलो लाग्यो त्यो। मैले सुनेको थिएँ चिमट्नु, खासै चिमट्नु पनि एउटा मिडिया हो, हाँस्नु पनि मिडिया हो, रुनु पनि मिडिया हो, यो एउटा माध्यम हो भन्छ नि, यसलाई कसरी बुझ्नु भएको छ?
तपाईँले मलाई अलिकति नयाँ कुरा नै बताउनु भयो। चिमट्ने पनि एउटा सञ्चार गर्ने, कसैलाई अर्को उपायले हुँदैन भनेदेखिलाई चिमट्ने एउटा चाहिँ मान्छेले सचेत गराउने एउटा उपाय हुनसक्छ। तर हामीले प्रयोग गर्ने मिडियाको अर्थमा यसलाई लिन सकेन। यो चाहिँ नि एउटा सामान्य एउटा मान्छेले अर्को मान्छेमा स्पर्श गर्ने कुरो हो चिमट्ने भनेको, होइन? स्पर्श गरेर पनि हेलो के हो भन्न सकिन्छ होला। मुखले भन्नु नसक्यो भने यसो फ्याट्टै हिर्काएर अथवा हल्का चिमटेर या कुदकुदी लगाइदिएर अथवा कान मोलेर धाप मारेर त्यो पनि हुन सक्ला। तर त्यसले चाहिँ हाम्रो सन्देश चाहिँ खास सन्देश जाँदैन। त्यो चाहिँ एउटा सम्पर्क हो। अनि सबै सम्पर्कहरू मिडिया होइनन्, तर सबै मिडिया चाहिँ सम्पर्क हो। त्यसै बुझ्यो भने चाहिँ केही सन्देशलाई जीवन्त रूपमा यो फलदायी हुन्छ भन्ने आशासहित जो प्रवाह गरिन्छ, जस्तो मैले एउटा चिठी यहाँलाई पठाएँ भनेदेखिलाई त्यो चिठी पढेर यहाँले मलाई उत्तर दिनुहुन्छ अथवा मैले भन्न खोजेको कुनै समाचार बुझ्नुहुन्छ भन्ने हुन्छ, त्यो चाहिँ नि मिडिया भयो, होइन? चिमट्ने अथवा हाई हेलो भन्ने कुरा चाहिँ सम्पर्क भयो,
कम्युनिकेसन त भयो नि त्यो।
कम्युनिकेसन चाहिँ भयो। कम्युनिकेसन विभिन्न तहको हुन्छन् अनि हामीले गर्ने सञ्चारको मिडिया जो हामी सन्देशवाहकको रूपमा काम गर्ने एउटा मिडिया भनेछौँ, त्यो चाहिँ दुईवटा कुराहरू हुन्, तिनीहरू फरक हुन्। सम्पर्क विभिन्न किसिमले छ, आँखाले हेरेर पनि सम्पर्क हुन्छ, होइन? सुँघेर पनि सम्पर्क हुन्छ। हाम्रो जति पनि अङ्गहरू छन् ती अङ्गहरूले आफ्नो आफ्नै किसिमको सम्पर्कमा अरूलाई ल्याउन सक्छ, तर त्यसले चाहिँ सन्देश चाहिँ दिइराखेको, खासै हामीले चाहेको सन्देश दिइराखेको हुँदैन। त्यसले छोटो छोटो सम्पर्क स्थापित गर्ने काम हुन्छ। मिडिया हामीले जो कुरा गर्दैछौँ जुन अर्थमा, त्यो मिडियाले चाहिँ सम्पर्क स्थापित मात्रै होइन कि यसले सन्देश नै लाँदछ। त्यो अर्थमा हामीले मिडियालाई चलाइराखेका छौँ।
अब कार्यक्रमको हामी अन्तिमतिर छौँ र जाँदा जाँदै यहाँले विशेष गरी हेर्दै गरेका दर्शकहरूलाई र आजभोलि नयाँ पिँढीहरूलाई जसले यो मिडियाको द्वारा परमेश्वरका काम गर्दैछन् उहाँहरूलाई तपाईँको सल्लाह सुझावहरू केही छ भने भनिदिनुहोस्।
जब प्रजातन्त्र आयो, मैले थोरै प्रसङ्ग यो भइरहेको प्रसङ्गलाई पनि जोडेर अनि यहाँको प्रश्नलाई मैले टुङ्ग्याउनेछु। जब प्रजातन्त्र आयो नेपालमा 47 साल पछाडि, त्यस पछाडि अलि मिडियाहरूको पनि वृद्धि भयो, धेरै कुराहरू ओपन भए होइन। अनि प्रजातान्त्रिक कालखण्डभन्दा अगाडि जो राजतन्त्रले प्रत्यक्ष शासन गरेको अवधि थियो, त्यतिखेर चाहिँ हामीले मिडियाहरू चलाउन, विशेष गरिकन मिडिया, प्राइभेट मिडिया थोरै थिए र सरकारी मिडिया एउटा इलेक्ट्रोनिक मिडिया थियो रेडियो नेपाल, अर्को टेलिभिजन पछि आयो, अनि एउटा चाहिँ गोरखापत्र थियो। हो, यतातिर चाहिँ यी मिडियाहरूलाई चलाएर हामीले सुसमाचारको काम गर्छु भन्ने मौका थिएन है। प्रजातान्त्रिक कालखण्ड पछाडि चाहिँ हामीले अलि त्यो मौका हामीले चुकाउनु हुँदैन, त्यसलाई प्रयोग गर्नुपर्छ, त्यो मौकालाई हामीले लिनुपर्छ भनेर हामीले प्रयास गऱ्यौँ। त्यसमा एउटा औपचारिक रूपले प्रयास गर्ने काममा पहल कदमी उठाउने मध्ये म आफूलाई पनि ठान्दछु। किनभनेदेखि मैले तत्कालै त्यतिखेर अघि मैले यहाँलाई भने एडभर्टाइजिङ एजेन्सी सुरु गरेका थिएँ, मेरो मिडियाको अलिकति ब्याकग्राउन्ड भएको कारणले। त्यो मार्फत तपाईँको त्योभन्दा अगाडि के देखिन्थ्यो हामीले भनौँ, गोरखापत्रमा जब दसैँ आउँछ पुरै पत्रिका, पुरै गोरखापत्र तपाईँको शुभकामनाले त्यो छापेर होइन हामीले त्यहाँ भएका सामग्रीहरू हामी देख्थ्यौँ। अनि त्यो मैले एकदिन देखेँ, एडभर्टाइजिङ एजेन्सीले त्यो पनि गर्नुपर्छ, त्यसैमा पैसा छ। अनि मलाई त्यो गर्नु मन लागेन। म एउटा विश्वासीको नाताले होइन, प्रभुको छोराको नाताले त्यो त म गर्न सक्दिनँ भनेर मैले दुई तिनवटा कुरा गरिदिन्थेँ, एउटा मद्यपान, एउटा धुम्रपान र एउटा दसैँ तिहारको। त्यो चाहिँ मैले हामी नगर्ने भनेर गऱ्यौँ। त्यतिखेर मलाई एउटा चाहिँ इन्सपिरेसन के आयो भन्नु होला भनेदेखि, ओहो हाम्रो क्रिसमसको यस्तै प्रकारको सन्देश किन नगर्ने भनेर आयो। अनि मलाई त्यतिखेर अब जवानै थिएँ, अनि हाम्रो सिनियर दाजुहरूसँग मैले सामग्री बनाएँ। यसरी गर्दा कस्तो हुन्छ होला भनेर म दुई चारजना दाजु दिदीहरूसँग गएँ। अनि सक्नुहुन्छ र भाइ भन्नुभयो। मैले भने प्रार्थना गरिदिनुहोस्, मलाई यो उत्साह भएको छ, म लागेको छु भने। अनि उहाँले उत्साह गर्नुभयो, प्रार्थना गर्नुभयो। अनि म गएँ, सबै सामग्री तपाईँको गोरखापत्रको बिचको दुई पाना डबल पानाको डिजाइन त्यतिखेर गर्नु पर्थ्यो आर्टिस्टबाट, डिजाइन नै तयार गरेर म गोरखापत्रमा गएँ। एकजना साथी उहाँ पनि मिडियाकै हो, त्यहाँ गएँ उहाँलाई लिएर। अनि गोरखापत्रले मानेन त्यो भएर, यो त क्रिस्चियनको सामग्री भन्यो। अनि उहाँले भन्नुभयो हामीले चाहिँ ढिपी गऱ्यौँ, यो त क्रिसमस हो नि त, जसरी दसैँको पनि गरिन्छ, न्यु इयरको गरिन्छ, क्रिसमसको उपलक्ष्यमा भनेर त्यहाँ छलफल गरिसकेपछि त्यो डिपार्टमेन्टले चाहिँ माथि यो त बोर्डमा लानुपर्छ भन्यो। अनि मैले भने ठिकै छ, जे गर्नुपर्छ, यो त एउटा शुभकामना न हो भनेर गऱ्यौँ। अनि उहाँले एकजना सहयोगीलाई माथि बोर्डमा के अरे एडिटरलाई देखाएर ल्याउनु भनेर भन्यो। अनि सर यस्तो सामग्री आएको रहेछ, यो प्रचार गर्नुहुन्छ कि हुँदैन, छाप्नुहुन्छ कि हुँदैन भनेर सोधेर आउनु भनेर उहाँले पठाउनु भयो। अनि त्यो व्यक्ति बाहिर निस्किनु भयो डिजाइन लिएर। मैले उहाँलाई सुटुक्क भेटेँ र भने यो चाहिँ यस्तो सामग्री आएको रहेछ सर भन्नु है, यो चाहिँ छाप्न हुन्छ कि हुन्न चाहिँ नभन्नुहोस् है भनेर के यो शब्दजाल अलिकति मैले त्यो अनुरोध गरेर पठाएँ। अनि हामी तल दुईजना प्रार्थना गऱ्यौँ। अनि त्यो पछि आयो, छापिने भएर आयो पहिलोचोटि है गोरखापत्रको बिचको दुई पानामा पुरै मागे। त्यहाँ चाहिँ बाइबल सोसाइटीको थियो, अनि चर्चेसहरूको थियो, अनि केही अर्गनाइजेसनहरूको थियो र व्यक्तिहरूको पनि थियो। हामीले मिलाएर राखेका थियौँ क्रिसमसको शुभकामना। त्यो चाहिँ पहिलोचोटि निस्केको हो। यसरी हामी अगाडि बढ्यौँ। र गुड न्युजमा हामीले त्यस्तै सामग्रीहरू पछि गर्नलाई सजिलो बनाउनको ब्याकग्राउन्डको रूपमा चाहिँ यो कुरा रह्यो। र पछि रेडियो नेपालमा पनि हामीले सामग्रीहरू राख्यौँ। सुरुमा उहाँले छाट्नुभयो, धेरै शब्दहरू काट्ने छाट्ने धेरै गर्नुभयो, टेलिभिजन पनि त्यस्तै गर्यो। अनि मेरो चाहिँ लगभग 4-5 वर्षसम्म सधैँ सधैँ नै उहाँहरूसँग एकदमै छलफल हुन थाल्यो। अनि मेरो कतिपय साथीहरूले त यति साह्रो किन गरेको हो छलफल, अलि शब्द कम्प्रोमाइज गरेर छाप्नुहोस् न पनि भन्नुभयो। मैले भने होइन, यो हामीले एउटा ट्रेन्ड राख्ने हो र प्रजातान्त्रिक कालखण्डमा हामीले यसको चाहिँ प्रयोग गर्नुपर्ने पर्छ। हाम्रो स्वतन्त्रताको उपभोग पनि गर्नुपर्छ। हामीले कसैप्रति अन्याय गरेका होइनौँ, अनि हामीले सक्दो बहस छलफल गरेरै गर्न पर्छ भनेर मैले त्यसरी हामीले 4, 5, 6, 7 वर्षसम्म कहीँ न कहीँ छलफल हुन्थ्यो नै हुन्थ्यो। हामी कडा कडा शब्दहरू, मतलब बाइबलको शब्दहरूलाई प्रयोग गर्दै लान खोज्यौँ, उहाँहरूले आपत्ति जनाउँदै जानुहुन्थ्यो। तर पछाडि चाहिँ मिडिया निकै खोक्लो भयो। अनि पछि पछि चाहिँ खोइ अब त क्रिसमस आयो, तपाईँहरूको आउँछ छैन भनेर मिडियाले गोरखापत्र, राइजिङ नेपाल टाइम, के अरे हिमालय टाइम्सहरू, प्राइभेट पब्लिक मिडिया सबैले हामीलाई उल्टो हामीलाई पनि सम्झाउँथ्यो। टेलिभिजनमा पनि त्यस्तै भयो। त्यसैले मिडियाको क्षेत्रमा गर्नुपर्ने काम चाहिँ हामी विश्वासीहरूले परमेश्वरको काम गर्ने भन्ने हो भने चाहिँ चाहे हामी जेसुकै स्वरूपको सामग्री तयारी गरौँ, बाइबलको मूल सन्देशलाई मिस नहुने गरिकन इन्टरटेनमेन्ट राख्न सकिन्छ, तर मूल सन्देशलाई नै त्यसले फोकस गर्ने किसिमको चाहिँ सामग्री उत्पादन गर्नुपर्छ भन्ने म विश्वास गर्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु म, विशेष गरी समयको लागि र संवादको लागि, र हेर्दै गरेका दर्शकवृन्दहरूलाई पनि म धन्यवाद दिन्छु जसरी आजको संवादलाई सुन्नुभयो। नेपालबाट कैलाशमान साशंकर, जो मिडियाको क्षेत्रमा उहाँले धेरै ठुलो इतिहास रचिसक्नु भएको थियो र अझै पनि गरिरहनु भएको छ र उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ। र हामीले यो कुराकानी गऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो? विशेष गरी यो कुराकानीलाई तपाईँले सुनेर यस विषयमा हामीलाई कृपया गरी प्रतिक्रिया